दशैं भनेको ठूला बडाको हातबाट टीका र आशीर्वाद थाप्ने चाड हो। वर्षभरि भेट नभएका आफन्तलाई भेट्ने अवसर पनि हो। तर दशैंमा कतिपयले रमाइलो भन्दै मादक पदार्थ तथा लागु पदार्थ सेवन गर्छन्। अझ सवारी चालकले पनि यस्ता पदार्थ सेवन गरेर सवारी साधन चलाउँदा दशैंमा दुर्घटनाको दर बढ्ने गरेको छ। टीकाको दिनदेखि पूर्णिमासम्म दशैंको रमाइलो भन्दै मापसे सेवन गर्ने र कतिले लापसे सेवन गरेर सवारी चलाउँदा दुर्घटना हुने क्रम बढेको हो। हुन त नेपालमा सडक दुर्घटना हुनुमा सडकको दुरावस्था, गुणस्तरहीन सवारी साधन, स्तरीय सवारी चालकको अभाव, सवारी नियम पालनामा चरम लापरवाही, कानुन कार्यान्वयन गराउने निकायको फितलोपना र यात्रुको न्यून चेतना स्तर पनि कारण रहेका छन्। त्यसमा पनि मापसे र लापसे गरेर सवारी चलाउने गर्दा दुर्घटना दर बढ्ने गरेको प्रहरीको भनाइ छ।
कुनै पनि अपराधको जड भनेको मादक पदार्थ सेवन हुन्छ। त्यो मादक पदार्थ सेवन कसले कुन किसिमले गरेको छ, अब मादक पदार्थले सेवन त्यसलाई गरेको छ कि उसले मादक पदार्थ सेवन गरेको छ, त्यो एउटा लिमिटमा घरमा किसिमले खानु कतिपय हुन्छ, त्यो किसिमको हो। तर मादक पदार्थ सेवनले गरेर बाहिरतिर गरेर गर्दा बित्तिकै झैझगडा हुन्छ, सवारी चलाउँछ, सवारी दुर्घटना हुन्छ, त्यो भनेको जड हो। त्यसैले हामीले चाहिँ यस्ता कुराहरूलाई नियन्त्रण गर्नको लागि त्यही हो, हामीले चेकिङहरू बढाएको छौँ अनि सादा पोसाक कर्मचारीहरू खटाएको छौँ, धेरै किसिमको गरेका छौँ। अब यी यावत कुराहरू चाहिँ प्रहरीले आफ्नो योजनामा गर्छ।
मापसे सेवन गरेका कारण दुर्घटना बढ्न थालेपछि प्रहरीले यो नियन्त्रण गर्न सक्रियता बढाएको छ। तर दशैंमा आफन्त र साथीभाइको भेटघाटमा रमाइलो गर्ने नाममा मापसे र लापसे गर्नेहरूले सडकका ट्राफिक प्रहरीलाई नै छक्क्याएर तीव्र गतिमा सवारी चलाउँदा दुर्घटनाको जोखिम झनै बढेको छ। अझ विशेष गरी दशैंको टीका थापेर कर्मथलो फर्किँदा रमाइलो गर्दै आउने केही चालकका कारणले पनि सवारी दुर्घटना बढेको भन्दै त्यसो नगर्न प्रहरीले सचेत गराएको छ। यस्तै दशैंको टीका थाप्न जाँदा अधिकांश दुई पाङ्ग्रे सवारी साधनमा 3 जना सवार भएको देखिने गरेको छ। दशैंमा सवारी साधनको संख्या कम हुने, एउटै परिवारका 3 जना सदस्य छुट्टिएर हिँड्न समस्या हुने, गन्तव्यमा पुग्न सजिलो हुने भन्दै धेरैले टीका थाप्न जाँदा दुई पाङ्ग्रे सवारी साधनको प्रयोग गर्छन्। तर ती सवारीमा 3 जनादेखि 4 जनासम्मले यात्रा गर्नु दशैंका बेला आम दृश्य बनेको छ। धेरैले दशैंमा ट्राफिकले चेक नगर्ने र 3 जना सवार हुन छुट दिएको भन्दै टीका थाप्न जाने नाममा मोटरसाइकलको क्षमताभन्दा बढी संख्यामा यात्रा गरिरहेका हुन्छन्। तर प्रहरीले भने दशैंमा 3 जना मोटरसाइकलमा सवार हुन छुट नरहेको बताएको छ। टीका थाप्न जाँदा होस् वा अन्य अवस्थामा सवारी नियमको पालना हुनैपर्ने प्रहरीको तर्क छ।
सतर्कता अपनाउने उहाँहरू आफैले हो। असुरक्षित किसिमले सवारीको यात्रा नगरौँ, असुरक्षित किसिमले भन्दा बित्तिकै हामीले उसका सिटहरूभन्दा बढी जाने, त्यसपछि अब मोटरसाइकलमा 3 जना भन्नुभयो त्यो किसिमले नजाने, चाडपर्वमा कुनै किसिमको दुर्घटनाहरू नहोस्, कसैको कोही नेपालीहरूको पनि पर्वहरू खल्लो नहोस् भन्ने उसमा चाहिँ नेपाल प्रहरी एकदम तल्लीन भएर लागेको छ। र त्यसको लागि चाहिँ नेपाल प्रहरीले ठिक ठिक ठाउँहरूमा विभिन्न जिल्लाहरूका विभिन्न ठाउँहरूमा रिफ्रेस सेन्टरहरू राखेको छ। रातको समयमा पनि त्यहाँ ड्राइभर जाएर रिफ्रेस गरेर पठाइन्छ। त्यसपछि हाम्रा एप्सहरू पनि अलि एक्टिभहरू हुन्छ, ड्राइभरहरू सञ्चालनदेखि लिएर मापसेहरू लापसेहरू यस्ता किसिमका सेवन भएको छ कि छैन ती कुराहरूमा हामीले चाहिँ प्लानिङ गरेर मिलाएको छौँ। र त्यसमा चाहिँ यात्रुहरूले पनि हामीलाई चाहिँ सहयोग गर्नुहुन्छ। त्यस्तो किसिमको देखेमा सहयोगमा यात्रुहरूले पनि कल गरेर जानकारी गराउनुहुन्छ भन्ने हामीले चाहिँ सबैलाई यो जानकारी गराएका छौँ।
दशैंमा टीका थाप्न जाने सुरुवाती 2 दिनमा सवारी दुर्घटना हुने गरेको छ। मोटरसाइकल बाहेक अन्य सवारीमा पनि यात्रुको चाप रहने र सार्वजनिक सवारीले कमाउने मौका भन्दै बढी यात्रु हाल्ने गर्दा धेरैजसो दुर्घटना हुने गरेको भन्दै प्रहरीले त्यसो नगर्न चेतावनी दिएको छ। पछिल्लो समय नेपालमा सवारी दुर्घटनाको दर भयावह देखिएको छ। सवारी दुर्घटनामा परी हरेक वर्ष 2300 बढीले ज्यान गुमाउँदै आएका छन्। प्रहरीका अनुसार सबैभन्दा बढी दुर्घटना चालककै लापरवाहीले हुने गरेको छ। सवारी दुर्घटना हुनुमा चालकको भूमिका करिब 74% रहने गरेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।